दिदी, तपाईँको घर सबै डुबेको हो?
जम्मा भित्र त्यस्तो त्योभन्दा बढी यति यति छ कि भित्र।
है।
मान्छेको बाख्रा, धान, मकै, गहुँ, कुखुरा सब खानेकुरा जम्मै बेडहरू सब केही छैन भाइ। यस्तो अवस्था हुँदा पनि बिहानदेखि फोन गर्दा कहीँ कसैले फोन उठाउने।
भन्नु भएन प्रहरीहरूलाई भन्नुभएको थिएन समयमा?
प्रहरीहरूको ठाउँमा सबै सम्बन्धित ठाउँमा बिहानभरि छोराले राति 4-5 बजी फोन गरे, कहीँ उठे लागेन, कहीँ उठाएन, कहीँ लागेन।
यहाँनिर मान्छे पसेर बसेको छ। एपिएसको ल्याएर ढुङ्गामा केही मान्छे तयार गरिरहेका छन्। अरूले बाँकी छन्। यो ललितपुरको साइड एरिया हो।
काठमाडौँको विभिन्न ठाउँको यसरी नै थप दृश्यहरू देखाउँदै लानेछौँ।
यो बल्खु खोलाको पुल हो। यति बेला यो बल्खु खोला यता कलङ्की मालपोत साइडपट्टिको खोला हो। यो खोला धेरै धेरै निकै नै माथि आइसकेको दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ। यो दृश्य यो छाला हाल्दाखेरि यो खोलाको पुल हो, यो बल्खु।
यो सबल बाल यो डबलीमा चाहिँ यति पानी छ सर। अब यहाँ त मिसिनले तान्न चाहिँ पर्छ। अब यो कहाँ पठाउने भन्ने।
जुन।
कलङ्कीको मालपोत माथि झर्ना।
कोशी हेर्नुहोस् त, यो कोशीले हामीले आँखाले देख्न सक्छौँ त। हेर्नुहोस् त, यो कोशीको बाब हेर्नुहोस् त कत्रो छ। ल हेर्नुहोस्, यो अझै बढ्दैछ, अझै यो जारहरू हेर्नुहोस् त यसरी बगाउँदैछ। ल हेर्नुहोस्, जारहरू कुकरहरू हेर्नुहोस् त, यहाँ हेर्नुहोस् त कति दुःखले उहाँहरूले यो जोड्नु भएको थियो होला सामान। हेर्नुहोस् त कुकर बगाएको, हेर्नुहोस् त नयाँ कुकर, यहाँ जारहरू बगाउँदैछ। यी भाँडाकुँडा सबै बगाइसके। यहाँका कुखुरा बाख्रादेखि लिएर तपाईँको हरेक कुराहरू यो घरबाट चाहिँ निकाल्न नसकेर तपाईँको यो चाहिँ यहाँबाट सबै लगिसकेको छ है।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।